तपाईँले त यहाँ अब के, अब उहाँलाई पनि यहीँ बस भाइ भन्दै हुनुहुँदो रहेछ होइन?
हजुर।
होइन, यस्तो हो, भाइ आयो हुन्थ्यो भन्ने हुन्छ नि त दिदीबहिनीहरूलाई। अब म फेरि खासै अब दिदीबहिनीहरूसित अलि धेरै नजिक भयो भने अलिक प्यारो भइन्न क्या दिदीबहिनी दिदीहरूको। अब बहिनीहरूलाई त हामी आफै माया गर्नुपर्छ, दिदीहरूको माया पाउन दिदी आफूभन्दा लेजेन्ड व्यक्तिहरूलाई चाहिँ अलि टाढा टाढा हुँदै हुँदै भयो भने अलि भाइ आइदियो हुँदो भन्ने भएपछि त्यो राम्रो हो क्या। भाइ खालि आउँछ यार हैरान पार्नला भन्ने भयो भने त भाइलाई कसले रिसाउँदैनन्, त्यो त चिज हुन्छ हो, यो रियल कुरा त्यो हुन्छ क्या। त्यो भएर म धेरै पछाडि आएको। आज अब के हुन्छ, अब यहाँ बस्यो नि दिदीलाई जाऊँ मेरो घरतिर भन्ने पनि एउटै हो। आखिर हामी चाहिँ घर छोडेर टाढा छौँ,
तपाईँहरूको कतिको टाढा नजिक हो र घरमा?
उही नजिकै हो, सँगै सँगै
सँगै सँगै एउटै आमाको चाहिँ होइन, छोरा होइन, छोराछोरी होइन
हो। एउटै आमा त नेपाल आमा एउटै हो, तर चाहिँ आमा चाहिँ फरक, अब भनौँ न फरक चाहिँ हो।
भनेपछि तपाईँले तेजेन्द्रलाई कट्टु लाउने बेलादेखि चिन्नुहुन्छ, देख्नुहुन्छ?
के हो भने
मतलब मैले भन्नु खोजेको त्यो सानो उमेरदेखि त्यो बेलामा तेजेन्द्र कस्तो थियो?
हजुर।
फटा थियो अरे भन्ने सुन्छ नि तेजेन्द्र हो?
नै बिचरा उसलाई थाहै छैन म कस्तो थिएँ, फटा थिएँ कस्तो थिएँ भन्ने, सानै बच्चा थिएँ।
गर्लफ्रेन्डहरू धेरै हुन्थ्यो अरे उहाँको
त्यस्तो त थिएन।
नै नै त्यो टाइम म देख्नै पाइनँ, म दिल्लीतिर थिएँ।
दिल्लीतिर हुन्थ्यो। के थियो तपाईँको त धेरै गर्लफ्रेन्ड हुन्थ्यो अरे नि पहिला है?
यस्तो हुन्छ मान्छे, मलाई त्यो भन्नुभयो तपाईँलाई एकदम धन्यवाद छ, तर
मक्क पर्नुहुन्छ हेर्नु त अहिले पनि
अहिलेसम्म होइन खासै त्यस्तो छैनन्। अब माया गर्न जसले पनि जसलाई पाइन्छ, त्यो केही ठुलो कुरो होइन। त्यस्तो मेरो गर्लफ्रेन्ड भन्ने यो छैन, मलाई त्यो छैन। म एकदम जे छु सरल जस्तो छु अहिलेसम्म त्यस्तै। मिडियामा देखे अनुसारको म छैन, तपाईँ आफैले लाग्छ तेजेन्द्र त्यो चाहिँ होइन भन्नु हो भने भन्नु छैन।
छैन, मैले त भन्न मिल्दैन, त्यो दर्शकले बुझिसक्नु भएको छ कतिको हुनुहुन्छ भनेर।
अलि होइन, दर्शकले बुझ्नुहुन्छ, बिस्तारै बुझाउने हो नि त, दर्शकलाई नि बुझाउन सक्नु पऱ्यो भन्ने हो।
अब तपाईँको यो होटल भनौँ, यो रेस्टुरेन्टमा विशेष गरेर कस्तो कस्तो मान्छे चाहिँ आउने गर्नुहुन्छ अहिले
हजुर। मतलब
खानाको लागि? कस्टमर भनौँ, गेस्ट भनौँ, कस्तो कस्तो व्यक्ति आउनुहुन्छ यहाँ?
मैले बुझिनँ नि कस्तो।
भन्नाले अब भिआइपी अब जस्तै अब होइन
यहाँ कस्तो कस्तो व्यक्ति चाहिँ भिआइपी, कस्तो कस्तो व्यक्तिहरू आउनुहुन्छ भन्न खोजेको, सेलिब्रेटी भनौँ अथवा
मतलब ज्यादातर त्यस्तै मान्छे आउनुहुन्छ। अब ड्रिङ्क्सको ज्यादै हुन्छ, चहलपहल उसैकै छ।
चल्छ रेस्टुरेन्ट,
नेपालमा भनेपछि ड्रिङ्क्स।
फास्टफुड भनेको त कमै छ यहाँ, बस ड्रिङ्क्स ज्यादै छ।
यो अर्थले बुझ्न सक्छु नेपालीहरू जाँडरक्सीमा अलिकति धेरै क्रेजी भएको पनि जस्तो लाग्छ है। जहाँ गए पनि यही कुरा आउँछ नि।
अब रेस्टुरेन्ट हो, अब चल्छ नै।
सरकारले यसलाई अलिकति न्यूनीकरण गर्नुपर्छ जस्तो लाग्दैन? कसैको हेल्थ बिगार्नलाई त्यो पनि त गाह्रो हो नि त।
अनि सरकारले त्यति नै गर्नुभयो भने त फेरि यो त सबै सरकारले खाने कुरा हुन्छ नि त, सबै सरकारले खाने, हामी त भोका बस्ने बाटो भन्छ नि त फेरि।
होटल व्यवसायलाई चाहिँ गाह्रो पर्छ हो र? हो।
त्यो त त्यही नै हो नि। अब सबै सरकारले यो बन्द गर्ने पनि हुँदैन।
अघि तपाईँले खानु भएको छैन आज चाहिँ?
मैले आज चाहिँ अघि चिया 3-4 गिलास खाइसकेँ, कप होइन कफी चाहिँ खाएँ, अरू त के नै खाने हो, के नै खाएको छैन।
पिउनु भएको छ कि छैन भन्नु खोजेँ?
भोक लाग्यो भने अब खाजा खाउँला, त्यही हो, त्यही हो।
यहाँ तपाईँको छ नि कतिपय रेस्टुरेन्टहरूमा हामीले देख्छौँ क्या दुई नम्बरी धन्दा पनि हुन्छ भन्ने सुनिन्छ क्या कतिपय।
हजुर हो नि,
यद्यपि यो कुराको प्रमाण पुष्टि छैन मसँग है, तर सुनिन्छ नि कतिपय ठाउँमा। सुन्नु भएको छ कहिले?
खै हुन्छ अरे भन्ने त मैले पनि सुनेको छु कि, तर यस्तो त देखेको छैन, आफ्नो आँखाले देखेको छैन, हाम्रो पनि त्यस्तो छैन।
देख्नु भएको छैन। अब म अलिकति कुवेतको कुरा गर्न चाहन्छु तपाईँसँग होइन।
हजुर।
कुवेतमा धेरै नेपाली चेलीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, तपाईँ त कुकमा जानुभएको रहेछ होइन।
हजुर।
कतिपय ठाउँमा घरभित्र लगेर थुनिएका कुराहरू आउँछन्, कतिवटा कम्पनीले रेस्क्यु गरेका कुराहरू आउँछन्, कतिको यसमा चाहिँ तपाईँलाई थाहा छ?
थाहा त खै आफू अब कुकिङमै गइयो अनि त्यस्तो
यहाँ तपाईँको भाइलाई कहिलेकाहीँ यहाँ आएर बसेको बेलामा नोटिस गर्नुभएको छ छैन? के के खानुहुन्छ उहाँले थाहा छ?
के खानु नि, हामीले जो खान्छ वही खान्छ नि नर्मलै।
अल्कोहल चाहिँ धेरै लिनुहुन्छ भन्छन् नि कतिले उहाँलाई,
अहिलेसम्म देख्नु भएको छैन,
खै म दिदी भएर होला मेरो सामने त मैले अझसम्म देखेको छैन,
हो र?
अहिलेसम्म
भनेपछि यहाँ आफ्नो छवि चाहिँ एकदम सुधार्नु भएको रहेछ यहाँ।
मलाई थाहा पनि छैन, मलाई थाहा पनि छैन आजसम्म कि ड्रिङ्क्स गर्छ भाइले भन्ने कुरा।
यदि बाइचान्स तपाईँले देख्नुभयो भने के गर्नुहुन्छ? गाला पड्किने गरी दिनुहुन्छ थप्पड?
सम्झाउँछु एकचोटि, आफूभन्दा सानो भाइ हो यो।
अनि एकचोटि सम्झाउनुहुन्छ, दोस्रोचोटि के गर्नुहुन्छ?
हजुर। अनि दोस्रोचोटि त्यो पनि सम्झाउनै पर्यो,
तेस्रोचोटि के गर्नुहुन्छ? मानेन भने
सम्झाउनु पर्यो नि क्या। तपाईँ के भन्दै हुनुहुन्छ?
मान्नै पर्यो नि, नमानेर
तपाईँ
होइन, दोस्रोचोटि पनि मान्नु भएन भने तेस्रोचोटि गाला पड्किन्छ उहाँको।
भयो र नै गाली दिउँला हल्का मिठो मिठो तालको,
ल मिठो मिठो गाली तेस्रोचोटि, चौथोचोटि के गर्नुहुन्छ?
उस बात त मान्छ भाइले, नमान्ने कुरै छैन।
होइन, मान्नु भएन रे फर इक्जाम्पल,
मानिहाल्छ नि,
मान्छै मान्छु मैले।
तपाईँलाई त्यति विश्वास छ होइन?
बिल्कुल।
म तपाईँलाई एउटा भिडियो देखाइदिन्छु ल।
हुन्छ, हस्।
देखाउनुहोस्, के हुन्छ देखाउनुहोस्, के भिडियो देखाउनुहोस्, देखाउनुहोस्।
मजाक गरेँ, मजाक गरेँ।
तेजेन्द्र कति रियाक्सन हेरौँ भनेर होला, देखाउनुहोस् के छ र।
तपाईँ चाहिँ विदेशमा बस्नुभयो होइन, अहिले नेपालमा आएर तपाईँले आफ्नै आफ्नै व्यापार थाल्नु भएको छ, कतिको सजिलो हुँदो रहेछ आफ्नो देशमा यसरी खोल्नलाई?
राम्रो हुन्छ, सजिलो हुन्छ, एकदम इजी लाग्छ। आफ्नो देश भनेको त आफ्नै हो नि, मान्छेले अरू अरूको देशमा गएर गरेछ त हामी आफ्नो देशमा छौँ नि, राम्रो छ, ठिक छ।
ठिक छ है। कति जति लगानी गर्नुभयो यहाँनिर यो खोल्नलाई?
लगानी त नभनौँ कि।
यतिखेर हामीसँग हुनुहुन्छ तेजेन्द्र परियार हुनुहुन्छ भने उता तेजेन्द्र परियारको दिदी हुनुहुन्छ। हामी यतिखेर घट्टेकुला र मैतीदेवी सेतो पुलको बिचमा हामी रहेका छौँ र विशेष गरी आज यहाँ रेस्टुरेन्टमा छौँ हामी। उहाँ दिदीको चाहिँ रेस्टुरेन्ट पनि रहेछ, तेजेन्द्रको दिदीको रेस्टुरेन्ट पनि रहेछ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते।
धेरै धेरै धन्यवाद।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर साँच्चै।
रेस्टुरेन्ट खोल्नु भएको छ है। पहिला विदेशमा हुनुहुन्थ्यो के अरे तपाईँ है?
हजुर,
कुन ठाउँमा हुनुहुन्थ्यो?
म कुवेतमा थिएँ।
कति वर्ष बस्नुभयो कुवेतमा?
म 22 महिना।
कुवेतमा धेरै मान्छेहरू फँसेको भन्छन् नि, तपाईँले देख्नुभयो पहिला त्यस्तो मान्छेहरू?
नै हुन्छ भन्छन्, खै म जाँदा त्यस्तो भएन, खै मेरो लागि त्यस्तो कुकिङ।
केमा गर्नुभयो तपाईँ चाहिँ काम त्यहाँ खास? कुकिङमा?
हजुर।
भनेपछि विदेशमा जाँदाखेरि केही सिपहरू सिकेर जाँदा त राम्रै हुँदो रहेछ होइन?
हजुर, सिकेरै गएको राम्रो हुन्छ।
तेजेन्द्रजी के छ खबर? आज दिदीभाइ पहिलोचोटि एकैसाथ मिडियामा आउनु भएको छ, कस्तो लागिरहेछ?
दिदीलाई एकदम मेरो त अब जहिले पनि शिर नुहाएर ढोक्छ दिदीलाई एकदम। दिदीले फेरि भाइ आउँदैन आउने आउँदैन आउने, मेरो दिदीले यति दुःख गरी गरी यस्तो गरेको छ भन्दै हुनुहुन्थ्यो। अब फेरि म पनि आउन समय नहुने होइन, अलि बिजी बिजी नै हुन्छु नि त म, भन्नेले जे भने म बिजी धेरै नै हुन्छु आफ्नो काममा होइन। त्यो भएर अनि आज दिदीले ल दिदी कहाँ आज म आउँछु भनेको दिदी एकदम खुसी हुनुभयो क्या, आज माइत गए जस्तो भयो मलाई फिल भन्नुभयो क्या दिदीले। त्यो भएर नि अनि मलाई नि खुसी लाग्यो। भाइ यतै बस्दै नि हुन्थ्यो नि भन्नुहुन्छ दिदीले। अब के गर्ने, म बस्ने त अलि तलै हो नि त, म बस्ने उता माछा पोखरी साइड, दिदीको फेरि यहाँ अब यो सेतो पुल र घट्टेकुलो नजिकमा या यो बिचमा यो हाम्रो यो के भन्छ अनमनगर बिचमा खोलाको लाइनमा रहेछ होइन। अब यहाँ चाहिँ दिदीले भन्नुहुन्छ होटेलको नाम, मलाई यो होटेलको नामै गाह्रो, यो होटेल नै रेस्टुरेन्ट
यो होटलको नाम बताइ, यो उसको रेस्टुरेन्टको नाम बताइदिनु।
रेस्टुरेन्टको नाम कोस्मो।
ए कति राम्रो छोटो नाम राख्नु भएको छ।
कोस्मो मड्का चिया पनि पाइँदो रहेछ यहाँ।
कोस्मो मटका हाउस, मतलब मटका चिया पाइन्छ।
यो खास तपाईँ चाहिँ विदेशमा बस्नुभयो होइन, अहिले नेपालमा आएर तपाईँले आफ्नै आफ्नै व्यापार थाल्नु भएको छ, कतिको सजिलो हुँदो रहेछ आफ्नो देशमा यसरी खोल्नलाई?
राम्रो हुन्छ, सजिलो हुन्छ, एकदम इजी लाग्छ। आफ्नो देश भनेको त आफ्नै हो नि, मान्छेले अरू अरूको देशमा गएर गरेछ त हामी आफ्नो देशमा छौँ नि, राम्रो छ, ठिक छ।
ठिक छ है। कति जति लगानी गर्नुभयो यहाँनिर यो खोल्नलाई?
लगानी त नभनौँ कि,
लागिहाल्छ नि अलि टन्नै है।
अलिअलि लागिहाल्छ, नभनौँ कि लगानी त
त्यही पनि भन्न मिल्छ भने
अलि भन्न नमिल्ला जस्तो छ।
कति 1 करोडको लगानी भयो यहाँ?
नै नै त्यति त भएको छैन कि, तर भन्न अलि नमिल्ला जस्तै छ।
ए अनि यहाँ चाहिँ को को बस्नुहुन्छ खास यो रेस्टुरेन्टमा चाहिँ?
अहिले रेस्टुरेन्टमा स्टाफहरू हुनुहुन्छ, प्लस म स्टाफ
हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
बाहिर।
विदेशमा?
हजुर,
कुन देशमा?
अब विदेश भन्नाले खास विदेश पनि होइन, दिल्लीदेखि बाहिर।
ए भन्नाले दिल्लीदेखि बाहिर?
हजुर,
विदेशै हो नि नेपालको लागि त।
नेपाल छोडेर गएपछि त विदेश भयो
विदेशै।
के त्यहाँ वैदेशिक रोजगारीकै कामकै लागि हो कि के गर्नुहुन्छ उहाँ चाहिँ?
हजुर, कुकिङै हो उहाँ पनि।
कुकिङै गर्नुहुन्छ। ए भनेपछि तपाईँहरू श्रीमान श्रीमती नै कुकिङ गर्नुहुन्छ। कस्तो कस्तो कुकिङ गर्नु चाहिँ मजा लाग्छ खास?
उहाँ त एजुकेटेड सेफ हो।
हो र? कस्तो कस्तो कुकिङ चाहिँ विशेष गरी गर्नुहुन्छ यहाँले?
अलराउन्डरै हो श्रीमान श्रीमती। कुकिङ
कहिलेकाहीँ कतिपय कुकले चाहिँ के गर्नु हुँदो रहेछ, नयाँ एक्सपेरिमेन्ट गर्नको लागि नयाँ नयाँ खानाहरूको होइन सुरुवात पनि गर्नु हुँदो रहेछ। त्यो चाहिँ तपाईँले गर्नुहुन्छ कि हुन्न? त्यसलाई डिजाइनिङ पनि भन्छन् नि।
गरिन्छ नि, गरिन्छ नि,
मासुहरू पनि पाउँछ यहाँ। मासुमा वाइन हालेर बनाइँदो रहेछ नि है?
बन्छ नि।
त्यो चाहिँ विशेष गरी तेजेन्द्रजीलाई हो।
होइन? त्यस्तो हो त हजुरले नि खान मिलिहाल्यो नि त, मैले मात्रै होइन।
होइन मिल्छ त्यो, होइन त्यो टन्नै हाल्ने नि, एक बिरको दुई बिरको हाल्छ।
त्यो थाहा छ मलाई, 5 स्टार होटेल 7 स्टार होटेलमा मैले चाहिँ ठमेलतिर देखेको छु त्यो चाहिँ बनाएको कुकहरूले होइन। मैले चाहिँ देखेको पनि छु लगायत खाएको पनि छु। त्यो म त मसाला रहेछ क्या त्यो खासमा एउटा होइन, मसालाको त्यो मसालामा लिँदो रहेछन् कुकुरहरूले, अनेक अनेक आइटमहरू गराउँछन्। रक्सीको पनि मसाला हुन्छ क्या, त्यो एउटा रक्सी हो खासमा होइन। हुन चाहिँ मैले कहाँ रक्सी हालेर पकाउँछन् भन्थेँ, त्यो राम्रो रहेछ, पछि खाँदा मिठो हुँदो रहेछ त्यो स्वाद के।
त्यो धेरै हाल्ने, एक बिरको दुई बिरको हाल्दो रहेछ।
धेरै त हाल्ने कुरै भएन नि, त्यो एउटा मसाला पनि कहाँ धेरै हाल्ने हो त, सिस्टममा छ नि त त्यो नि सबै कुरा।
यो तपाईँको जुङ्गा छ नि, यो ठाडो पार्न थाल्नु भएको छ हिजो आज, किन यो पहिला अर्कै थियो अहिले अलिक फरक गर्न थाल्नु भएको छ?
यस्तै हो, म अटोमेटिकै यो यस्तै नै हुन्छ जहिले पनि, फरक त केही पनि छैन अहिलेसम्म।
तपाईँले आफ्नो भाइको भिडियो चाहिँ कतिको युट्युबतिर सामाजिक सञ्जालतिर हेर्नुहुन्छ?
म हेर्छु नि, आफ्नो भाइ हो त हेर्नै पऱ्यो नि भिडियो त।
कहिलेकाहीँ त उहाँले हँसाउनुहुन्छ नि खुब,
हँसाउँछ, हेर्छु,
कतिले गाली पनि गर्नुहुन्छ, कतिले माया पनि गर्नुहुन्छ, त्यो अलग बाटो रह्यो होइन। तपाईँ चाहिँ स्पेसली होइन भाइलाई कमेन्ट गर्नुहुन्छ कि गर्नुहुन्न कहिलेकाहीँ?
कमेन्ट गर्छु नि, किन गर्दिनँ?
के भनेर गर्नुहुन्छ विशेष गरी?
आफ्नो भाइ दिल देखुन माया गरी कमेन्ट गर्छु नि, मायाको कमेन्ट गर्छु।
तर गाली गर्ने नम्बर वानमा तपाईँ हुनुहुन्छ अरे।
नै यस्तो त हुनै सक्दैन, यस्तो त हुनै सक्दैन।
हो र? आज तेजेन्द्रको सबैभन्दा नराम्रो पक्ष के लाग्छ यहाँलाई चाहिँ, तपाईँलाई?
नराम्रो काम
मलाई खास आजसम्म नराम्रो पक्ष केही पनि लागेको छैन।
राम्रो पक्ष?
राम्रो त मलाई सबै कुरा राम्रै लागेछ, सबले चिन्नु भएको छ तेजेन्द्र परियार भनेर सबैले चिन्नु भएको छ उसलाई होइन, माया गरिदिनु भएको, मलाई त्यही राम्रो लाग्छ, त्यही खुसी लाग्छ।
ल तेजेन्द्रजी एउटा दोहोरी गाइदिनु न त, ल एउटा छोटो।
दिदीले सक्नुहुन्न क्या गाउन?
अब मलाई आउँदैन नि फेरि।
होइन उहाँले गाउनुहुन्छ, एउटा कुनै गाइदिनु।
हुन्छ भाइले गाउनु।
म गाउन कुन गीत गाउने हो सर यार?
तपाईँको विचारले जुन गाइदिए पनि हुन्छ।
अब म फेरि अलि सिरियस सिरियस गीतहरू धेरै मन पार्छु, पूर्वतिर यसो चल्ने गीत, पूर्वको कलाकारले गाएको।
हुन्छ।
सुनकोशी पूर्व पऱ्यो के गाउँ के हो त, एकछिन काटिन्छ नि होइन।
हुन्छ।
ल भुरुरु उडेका चरी, उडेका चरी, सानो तिमलाई हो नि रेशम बिर्सु म कसरी, सुनकासी पूर्व पर्यो कि, सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि, उडेका चरी, सानो तिमलाई हो नि रेशम बिर्सु म कसरी, सुनकसी पूर्व पर्यो कि, सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि, सधैँ लेखमा हो नि रेशम रमाउने मालचरी, पानी खान बेसी झर्यो कि।
ल कस्तो लाग्यो तपाईँलाई गीत तपाईँको भाइको?
एकदम मिठो लाग्यो, पुरानो भाका पुरानो स्वर, चिनी भन्दैन अझ मिठो।
कस्तो चिनी जस्तो मिठो होइन?
भाइ त भाइ नै हो नि, स्वर मिठो, शब्द मिठो, सबै कुरा मिठो।
सबै कुरो मिठो है। घरमा चाहिँ बच्चाहरू कतिजना छ तपाईँको?
मेरो एउटा छोरी,
कति वर्षको हुनुहुन्छ उहाँ?
मेरो छोरी
छोरी कि छोरा भन्नुभयो? छोरी। कति वर्षको हुनुहुन्छ?
अहिले 15 क्रस।
तपाईँ त देखिनु हुँदैन त, 15 वर्षको छोरी जन्माइ भइसक्नुभयो तपाईँको।
अनि
यो भिडियो गइसकेपछि लाग्छ मलाई कतिपय दर्शकले तपाईँलाई प्रेम प्रस्ताव गर्लान् जस्तो लाग्छ है।
नै नै मेरो त छोरी छ नि त।
के हो दिदीलाई फेरि गाह्रो होला।
होइन नि, कतिपय हाम्रा दर्शकहरू हुनुहुन्छ होइन, विवाह नभएका दर्शकहरू, कति बिहे भइसकेका पनि हुनुहुन्छ, रमाइलोको लागि, रमाइलो मजाक गर्नको लागि भए पनि ल उहाँ त मलाई धेरै मन पर्यो, म बिहे गर्नु पर्यो भन्ने कमेन्टको वर्षा आउनु थाल्छ क्या यहाँ त।
नै नै, मेरो त छोरी छ नि, अलरेडी छोरी छ, श्रीमान हुनुहुन्छ।
ए भनेपछि छोरी हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, टेन्सन छैन, दरवाजा ढोकाको खाली छैन।
अनि नै छैन।
छैन। के भन्ने सर तपाईँ यार दिदीलाई? दिदी सिधा सिधा मान्छे हुनुहुन्छ एकदम।
सिधा हुनुहुँदो रहेछ, मैले थाहा पाएँ। मुसु मुसु हाँसी पनि राख्नु भएको छ।
सिधा मान्छे, लाज मान्नुहुन्छ दिदीले। अब
अब तपाईँको यो होटलमा के के पाउँछ खास यो रेस्टुरेन्टमा?
सबै भनिदिन पर्यो क्या दिदी,
मेरो होटलमा रेस्टुरेन्टमा सबै थोक पाइन्छ नि त, खानेको चिज, ड्रिङ्क्स लिएर अनि हजुरको खानेको चिजमा जस्तो मटका चाय भयो, जस्तो कि हजुरको चिल्ली।
रेस्टुरेन्टमा तपाईँ पहिला इन्डिया बस्नुभयो हो?
हजुर, म इन्डिया नै बसेको,
किन भन्दा इन्डियन टोन आयो रहेछ क्या, इन्डियन टोन आयो क्या त्यो भएर।
सानैदेखि
म प्रायः इन्डिया नै बसेको हो,
इन्डियाको कुन ठाउँ बस्नुभयो?
सकुरपुर।
ए के गर्नुहुन्थ्यो त्यही कुकै गर्नुहुन्थ्यो त्यहाँ पनि?
हजुर
अरू जस्तो तपाईँको एक किसिमले हेर्ने हो भने कतिपय व्यक्तिहरू वैदेशिक रोजगारीले जान्छन् होइन, तपाईँले स्वरोजगारी हिसाबले चाहिँ आफ्नै देशमा के गर्छु भनेर आउनु भएको छ।
हजुर,
यहाँ कति जति कमाइ हुन्छ भन्न मिल्छ अनि?
ठिक ठिकै छ, अहिले त नयाँ सुरुवात हो, ठिक ठिकै छ।
हामीले यसरी बुझ्न सक्छौँ यहाँ त लाखौँ कमाइ हुन्छ भने।
नै नै हुन्छ, त्यो दिन पनि आउँछ, अवश्य आउँछ, पर ठिक ठिकै छ अहिले।
के के पाउँछ तपाईँको यहाँ?
सबै कुरा पाउँछ होला नि त।
चिल्ली पाइन्छ हजुरको, अनि मुस्ताङ आलु, फ्राई राइस, नुडल्स वगेरा, थुक्पा सबै चिज पाइन्छ। खानेको आइटम काफी ज्यादै छ।
आफै बनाउनुहुन्छ कि कुक हुनुहुन्छ यहाँ?
कुक भाइ हुनुहुन्छ, अनि उहाँ छुट्टीमा हुनुहुन्छ भने म पनि बनाउँछु, त्यस्तो कोही
हो, तेजेन्द्रजीलाई चाहिँ बनाउनु आउँछ कि आउँदैन जस्तो लाग्छ? आउँछ तपाईँको भाइलाई बनाउनु?
भाइलाई नि आउँछ नि, किन नआउने।
के के बनाउनुहुन्छ तपाईँ?
म लगभग सबै चिज बनाउँछु होला, यो काम गरे त गरेको नि हो। पहिला म प्रायः जसो मोमोहरू बनाउने काम गर्थेँ। आजभन्दा 18 साल अगाडि मैले चाहिँ यही काठमाडौँमा रोज राणा, उहाँ अहिले सभासद भइसक्नुभयो, रोज राणा फिल्ममा खेल्ने, उहाँ चाहिँ होइन अब गुन्डाको रोल हिरोबाट सबै खेल्ने हो उहाँको चाहिँ चिन्नुहुन्छ होला नि त तपाईँ, अब चिन्नुहुन्छ होला।
म चिन्छु उहाँलाई, म चिन्छु।
त्यति बेला म उहाँको चाहिँ मोमो पसल अनि उहाँको आफ्नो भाइको मोमो पसल अनि सुगल डान्स बारमा चाहिँ मैले चाहिँ उहाँको सुगल डान्स बार थियो, त्यहाँ मैले कुक काम गर्थेँ। हामी गणेश लामाहरू दाईहरू हामी सँगसँगै एउटै सुगल डान्स बारमा त्यतिखेर 18 वर्ष पहिला म काठमाडौँमै। र अहिले पनि म मोमो भनेपछि मोमो सेकुवा होइन, म चाहिँ काम गरिरहेको छु। चाउमिन साउमिन यो हुन्छ नि नेपाली, अब नेपालीहरू मन पार्ने खाना चिज त्यो लगभग बनाउँछु, बनाउन त म
अनि बनाउनुहुन्छ मतलब जो हुन्छ नि कस्टमर गेस्टको ठाउँसम्म टेबलसम्म पुग्दैन अरे, 11वटा मोमो के अरे 10वटा मोमो लिएर जानु भने एउटा चाहिँ कपलक्क आफै खानु।
होइन। यस्तो हुन्छ, त्यो भन्नु त गलत नै हो, तर चाहिँ त्यस्तो हुँदैन। तपाईँलाई एउटा रमाइलो प्रश्न सोध्नुभयो, त्यो भइहाल्छ कहिलेकाहीँ, कतै हुन छुट पनि हुनसक्छ राख्दाखेरि।
तपाईँ चाहिँ जस्तो तपाईँले होइन तेजेन्द्रलाई यहाँ तपाईँको भाइलाई कहिलेकाहीँ यहाँ आएर बसेको बेलामा नोटिस गर्नु भएको छ छैन, के के खानुहुन्छ उहाँले थाहा छ?
के खानु नि, हामीले जो खान्छ वही खान्छ नि नर्मलै।
अल्कोहल चाहिँ धेरै लिनुहुन्छ भन्छन् नि कतिले उहाँलाई,
अहिलेसम्म देख्नु भएको छैन
खै म दिदी भएर होला, मेरो सामने त मैले अझसम्म देखेको छैन,
हो र?
अहिलेसम्म।
भनेपछि यहाँ आफ्नो छवि चाहिँ एकदम सुधार्नु भएको रहेछ यहाँ।
मलाई थाहा पनि छैन, मलाई थाहा पनि छैन आजसम्म कि ड्रिङ्क्स गर्छ भाइले भन्ने कुरा।
यदि बाइचान्स तपाईँले देख्नुभयो भने के गर्नुहुन्छ? गाला पड्किने गरी दिनुहुन्छ थप्पड?
सम्झाउँछु एकचोटि, आफूभन्दा सानो भाइ हो यो।
अनि एकचोटि सम्झाउनुहुन्छ, दोस्रोचोटि के गर्नुहुन्छ?
हजुर, अनि दोस्रोचोटि त्यो पनि सम्झाउनै पर्यो,
तेस्रोचोटि के गर्नुहुन्छ मानेन भने?
अनि मान्नै पर्यो नि, नमानेर
सम्झाउनु पर्यो नि क्या तपाईँ के भन्दै हुनुहुन्छ तपाईँ?
होइन, दोस्रोचोटि पनि मान्नु भएन भने तेस्रोचोटि गाला पड्किन्छ उहाँको।
भयो र नै गाली दिउँला हल्का मिठो मिठो तालको,
ल मिठो मिठो गाली तेस्रोचोटि, चौथोचोटि के गर्नुहुन्छ?
उस बाद त मान्छ भाइले, नमान्ने कुरै छैन,
होइन मान्नु भएन अरे फर इक्जाम्पल,
मानिहाल्छ नि,
मान्छ है, मान्छु मैले
तपाईँलाई त्यति विश्वास छ होइन?
बिल्कुल।
म तपाईँलाई एउटा भिडियो देखाइदिन्छु ल।
हुन्छ, हस्
देखाउनुहोस् के हुन्छ, देखाउनुहोस् के भिडियो देखाउनुहोस्, देखाउनुहोस्।
मजाक गरेँ, मजाक गरेँ।
त्यति कति रियाक्सन हेरौँ भनेर होला, देखाउनुहोस् के छ र।
तपाईँले त यहाँ अब के, अब उहाँलाई पनि यहीँ बस भाइ भन्दै हुनुहुँदो रहेछ होइन?
हजुर।
होइन यस्तो हो, भाइ आयो हुन्थ्यो भन्ने हुन्छ नि त दिदीबहिनीहरूलाई। अब म फेरि खासै अब दिदीबहिनीहरूसित अलि धेरै नजिक भयो भने अलिक प्यारो भइन्न क्या दिदीबहिनी दिदीहरूको। अब बहिनीहरूलाई त हामी आफै माया गर्नुपर्छ, दिदीहरूको माया पाउन दिदी आफूभन्दा लेजेन्ड व्यक्तिहरूलाई चाहिँ अलि टाढा टाढा हुँदै हुँदै भयो भने अलि भाइ आइदियो हुन्थ्यो भन्ने भएपछि त्यो राम्रो हो क्या। भाइ खालि आउँछ यार हैरान पार्नला भन्ने भयो भने त भाइलाई कसले रुचाउँदैनन्, त्यो त चिज हुन्छ हो, यो रियल कुरा त्यो हुन्छ क्या। त्यो भएर म धेरै पछाडि आएको। आज अब के हुन्छ अब यहाँ बस्यो नि दिदीलाई जाऊँ मेरो घरतिर भन्यो भने एउटै हो। आखिर हामी चाहिँ घर छोडेर टाढा छौँ,
तपाईँहरूको कतिको टाढा नजिक हो र घरमा?
उही नजिकै हो, सँगै सँगै हो, एउटै आमा त नेपाल आमा एउटै हो, तर चाहिँ आमा चाहिँ फरक, अब भनौँ न फरक चाहिँ हो।
सँगैसँगै एउटै आमाको चाहिँ होइन, छोरा होइन, छोराछोरी होइन भनेपछि तपाईँले तेजेन्द्रलाई कट्टु लाउने बेलादेखि चिन्नुहुन्छ, देख्नुहुन्छ?
के हो भने
मतलब मैले भन्नु खोजेको त्यो सानो उमेरदेखि।
हजुर।
त्यो बेलामा तेजेन्द्र कस्तो थियो? फटा थियो अरे भन्ने सुन्छ नि तेजेन्द्र हो?
नै बिचरा उसलाई थाहै छैन म कस्तो थिएँ, फटा थिएँ कस्तो थिएँ भन्ने, सानै बच्चा थियो।
गर्लफ्रेन्डहरू धेरै हुन्थ्यो अरे उहाँको
त्यस्तो त थिएन।
नै नै त्यो टाइम म देख्नै पाइनँ, म दिल्लीतिर थिएँ।
दिल्लीतिर हुन्थ्यो। के थियो तपाईँको त धेरै गर्लफ्रेन्ड हुन्थ्यो अरे नि पहिला है?
यस्तो हुन्छ मान्छे, मलाई त्यो भन्नुभयो तपाईँलाई एकदम धन्यवाद छ, तर
मक्ख पर्नुहुन्छ हेर्नु त अहिले पनि।
अहिलेसम्म होइन खासै त्यस्तो छैन। अब माया गर्न जसले पनि जसलाई पाइन्छ, त्यो केही ठुलो कुरो होइन। त्यस्तो मेरो गर्लफ्रेन्ड भन्ने यो छैन, मलाई त्यो छैन। म एकदम जे छु सरल जस्तो छु अहिलेसम्म त्यस्तै। मिडियामा देखे अनुसारको म छैन, तपाईँ आफैले लाग्छ तेजेन्द्र त्यो चाहिँ होइन भन्नु हो भने भन्नुहोस्, छैन अलि
छैन, मैले त भन्न मिल्दैन, त्यो दर्शकले बुझिसक्नु भएको छ कतिको हुनुहुन्छ भनेर।
होइन, दर्शकले बुझ्नुहुन्छ, बिस्तारै बुझाउने हो नि त, दर्शकलाई नि बुझाउन सक्नु पऱ्यो भन्ने हो।
अब तपाईँको यो होटल भनौँ, यो रेस्टुरेन्टमा विशेष गरेर कस्तो कस्तो मान्छे चाहिँ आउने गर्नुहुन्छ अहिले
हजुर। मतलब
खानाको लागि? कस्टमर भनौँ, गेस्ट भनौँ, कस्तो कस्तो व्यक्ति आउनुहुन्छ यहाँ?
मैले बुझिनँ नि कस्तो।
भन्नाले अब भिआइपी अब जस्तै अब होइन
यहाँ कस्तो कस्तो व्यक्ति चाहिँ भिआइपी, कस्तो कस्तो व्यक्तिहरू आउनुहुन्छ भन्नु खोजेको, सेलिब्रेटी भनौँ अथवा
मतलब ज्यादातर त्यस्तै मान्छे आउनुहुन्छ। अब ड्रिङ्क्सको ज्यादै हुन्छ, चहलपहल उसैकै छ।
चल्छ रेस्टुरेन्ट,
नेपालमा भनेपछि ड्रिङ्क्स।
फास्टफुड भनेको त कमै छ यहाँ, बस ड्रिङ्क्स ज्यादै छ।
यो अर्थले बुझ्न सक्छु नेपालीहरू जाँडरक्सीमा अलिकति धेरै क्रेजी भएको पनि जस्तो लाग्छ है। जहाँ गए पनि यही कुरा आउँछ नि।
अब रेस्टुरेन्ट हो, अब चल्छ नै।
सरकारले यसलाई अलिकति न्यूनीकरण गर्नुपर्छ जस्तो लाग्दैन? कसैको हेल्थ बिगार्नलाई त्यो पनि त गाह्रो हो नि त।
अनि सरकारले त्यति नै गर्नुभयो भने त फेरि यो त सबै सरकारले खाने कुरा हुन्छ नि त, सबै सरकारले खाने, हामी त भोका बस्ने बाटो भन्छ नि त फेरि।
होटल व्यवसायलाई चाहिँ गाह्रो पर्छ हो र? हो।
त्यो त त्यही नै हो नि। अब सबै सरकारले यो बन्द गरेको पनि हुँदैन।
अघि तपाईँले खानु भएको छैन आज चाहिँ?
मैले आज चाहिँ अघि चिया 3-4 गिलास खाइसकेँ, कप होइन कफी चाहिँ खाएँ, अरू त के नै खाने, के नै खाएको छैन।
पिउनु भएको छ कि छैन भन्नु खोजेको?
भोक लाग्यो भने अब खाजा खाउँला, त्यही हो, त्यही हो।
यहाँ तपाईँको छ नि कतिपय रेस्टुरेन्टहरूमा हामीले देख्छौँ क्या दुई नम्बरी धन्दा पनि हुन्छ भन्ने सुनिन्छ क्या कतिपय।
हजुर हो नि।
यद्यपि यो कुराको प्रमाण पुष्टि छैन मसँग है, तर सुनिन्छ नि कतिपय ठाउँमा। सुन्नु भएको छ कहिले?
खै हुन्छ अरे भन्ने त मैले पनि सुनेको छु कि, तर यस्तो त देखेको छैन, आफ्नो आँखाले देखेको छैन, हाम्रो पनि त्यस्तो छैन।
देख्नु भएको छैन। अब म अलिकति कुवेतको कुरा गर्न चाहन्छु तपाईँसँग होइन।
हजुर
कुवेतमा धेरै नेपाली चेलीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, तपाईँ त कुकमा जानुभएको रहेछ होइन।
हजुर।
कतिपय ठाउँमा घरभित्र लगेर थुनिएका कुराहरू आउँछन्, कतिवटा कम्पनीले रेस्क्यु गरेका कुराहरू आउँछन्, कतिको यसमा चाहिँ तपाईँलाई थाहा छ?
थाहा त खै आफू अब कुकिङमै गइयो, अनि त्यस्तो खास मलाई होला जस्तो नि लाग्दैन, यो फेक होला जस्तो लाग्छ, रियल होला जस्तो लाग्दैन।
मान्छे आएर एयरपोर्टमा रोइरहेको, कतिपय चेलीबेटीहरू रोइरहेका हाम्रै क्यामेराले खिचेका छौँ, त्यो झुटो हो त?
खै आफ्नो नसिब पनि हो एक त। खै मलाई त त्यस्तो कहिले पनि भएन। अब उहाँ पनि अफिस थियो, जस्तो छुट्टीको टाइम म धेरै दिनको छुट्टी भयो भने अफिसमा गएर नि बसेको मान्छे हो। एक महिनासम्म म अफिसमा नि बसेँ, तर त्यस्तो भएन। अफिसमा पनि यस्तो हुन्छ उस्तो हुन्छ भन्थे, खै अफिसमा पनि त्यस्तो केही पनि भएन हामीलाई। एक एक महिनासम्म म अफिसमा नि बसेको हो, अनि आफ्नो जबमा पनि त्यस्तो कोही असर भएन मलाई।
तपाईँको अलिकति म व्यक्तिगत जीवनमा जान चाहन्छु अब होइन।
हजुर।
कति वर्षको उमेरमा बिहे गर्नुभयो खास तपाईँले?
त्यो त भन्दा खै सबैजना हाँस्नुहुन्छ होला, म त 13 वर्षकै भनौँ करिब,
भन्नु न त्यही पनि। ओहो, भनेपछि तपाईँको श्रीमानलाई अहिलेको संविधानले कराब झ्याप पार्न सक्नुहुने रहेछ।
13 पुरो पुगेर 14मा लागेको थिएँ म त्यति सानो।
18 भन्दा मुनि त बिहे गर्ने त कानुन लाग्छ नि।
अनि तब त छोरी पनि अहिले 15 वर्षको भएको।
लभ म्यारिज,
नै अरेन्ज म्यारेज, लभ म्यारेज नै।
माघी विवाह त्यसो भए।
हजुर।
गाउँघरमा त अब सानसानै उमेरमा त बिहा गरिदिन्छ नि त। अब सबै कुराहरू केटा नि सानै हुन्छ होइन, केटी पनि सानै उमेरमा बिहा गर्छ नि त, गर्थ्यो।
एरेन्ज म्यारिज पछि चाहिँ लभ गर्नुभयो आफ्नै
अब
नै
श्रीमानसँग। होइन, श्रीमानसँग प्रेम गर्नु भएको छैन अहिलेसम्म?
आफ्नै शिर, त्यो त आफ्नै शिरमा।
नै हो त के के भन्नु
होइन, यस्तो हुन्छ नि त, कतिपय लभ म्यारिज होइन गरिन्छ, कतिले चाहिँ माघी विवाह हुन्छ, माघी विवाह भइसकेपछि बल्ल श्रीमान श्रीमतीको प्रेम सम्बन्ध बढ्दै जान्छ, प्रेम हुन्छ त्यहाँ, कतिपय ठाउँमा झगडा हुन्छ, कतिपय छुट्छन्, कतिपय होइन बुढाबुढीसम्म अन्तिमसम्म साथ र सपोर्ट दिन्छन्, कुरो त्यो हो नि त।
नै हाम्रो त्यस्तो भएको छैन, आजसम्म झगडा भएको छैन।
कहिलेकाहीँ तपाईँको श्रीमान र तपाईँको झगडा कतिको पर्छ? टाक टाक टुकटुक
नै पर्दैन, म कहिल्यै झगडै गर्दिनँ, म कहिल्यै झगडै गर्दिनँ।
अहिलेसम्म श्रीमानले तपाईँलाई अहिलेसम्म I love you भन्नुभएको छैन?
किन नभन्ने, आफ्नो श्रीमान हो,
यतिखेर तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ? आज प्रपोज तपाईँले दोहोरो दिने हो क्या?
भेनालाई दिनुहोस्, भेनालाई एकचोटि दिनु परेन?
ल ल
के भन्नु।
बुढो I love you भनिदिनु न, मेरो बुढो I love you भनिदिनु, नामसहित भनिदिनु।
ल भनिदिनु। फेरि अर्कै बुढोले फेरि सोच लाने फेरि तपाईँ नाम भन्दै सोध्नु, फेरि अर्कै
नै भो नभनौँ,
ल भन्नु
बुढोले फेरि I love you भन्दाखेरि फेरि I love you टू भनेर कमेन्ट आउला फेरि।
नै भो नभनौँ, भो नभनौँ,
भनिदिनु भेनालाई,
त तपाईँले भन्नु भएन भने फेरि अरूले भन्दैला, फेरि समस्या होला त्यहाँनिर।
नै भन्दैन, कसैले पनि भन्दैन नि।
केही फरक पर्दैन।
पहिले अब रिजर्भ भइसकेको
होइन भेना सिधा हुनुहुन्छ, दिदी जस्तो भेना नि त्यस्तो एकदम
तपाईँले आज विशेष मौका दिएका छौँ है हामीले, तपाईँले यदि भन्नु भएन भने अरूले भन्दैलान्, फेरि उहाँले स्वीकार दिनु होला फेरि।
नै भन्नुहुन्न, भन्नुहुन्न, नै कसैले भन्नुहुन्न उहाँलाई, मैले भन्ने हो, उहाँले मलाई नै भन्ने हो बस।
एकदम ढुक्क।
छोरी चाहिँ कतिमा पढ्नुहुन्छ यतिखेर?
9
9मा।
हजुर,
15 वर्ष भइसक्नु भयो है छोरी तपाईँको।
अझै 15 पुगेर करस भइसक्यो भाइ।
15 करसै
तपाईँ अहिले पनि राम्ररी नै हुन्छ। सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनुहुन्छ, कतिको चलाउनुहुन्छ फेसबुक, ट्विटर?
नै यदि छै बस नर्मली।
नर्मली अहिले पनि तपाईँलाई प्रेम प्रस्ताव त आउँछन् होला कतिपयले?
नै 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 यो त हुन सक्दैन।
हुन सक्दैन? हुन्छ नि कतिपय साथीहरू छन् होइन, अलिकति राम्रो फोटो देख्ने बित्तिकै ओहो राम्री रहेछन् भनेर। अब तेजेन्द्रजीले त कतिजनालाई प्रपोज गरिसक्नु भएको छ अरे।
मैले त गरेको छैन हो, त्यसै नचाहिने कुरा नगर।
होइन, तपाईँले कतै खोल्नुहुन्छ कि भनेर।
होइन होइन छैन त्यस्तो त अहिलेसम्म। अब मलाई चाहिँ यहाँ उल्टै गर्नुहुन्छ यार,
ए तपाईँलाई प्रेम प्रस्ताव अहिले ओहिरो आउँछ?
ऐरो एकदम आउँछ, तर चाहिँ मैले हजुर हजुर अब हुन्छ नि एउटा शैली,
कस्तो कस्तो युवतीले तपाईँलाई प्रेम प्रस्ताव राख्नुहुन्छ?
मलाई भर्खरकै पनि राम्रो हुन्छ। अब खोइ होइन हुन्छ नि अलि एज भएकोले, अब आफू सुहाउँदो एजकाले
70-80 वर्षको पनि गर्नुहुन्छ?
त्यो त आमा बुवाहरूले त यसै गरिहाल्छ नि, आमाहरू हो अनि आमाले गर्दिन त छोराछोरीलाई। म त आमाहरूको छोराछोरी पो छोरो पो हो त, अनि प्यारो छोरो सबैको छोरो भइसक्यो नि त।
हो त। तर कतिपय युवतीहरूले तपाईँलाई प्रेम प्रस्ताव राख्नुहुन्छ र तपाईँले इग्नोर गर्दै गर्दा उहाँहरूको मन पनि त रोला नि त फेरि, चित्त फुटेर पित्त होला नि त फेरि।
होइन म इग्नोर गर्न भन्दा नि मैले उहाँहरूलाई एक्सेप्ट गरेर एकदम उहाँहरूलाई सम्झाइसके पछाडि म यस्तो मान्छे हो, अब तपाईँहरूको एकदम मायामा म एकदम छँदैछु तपाईँहरूको नजरमा, तर मनभित्रैदेखि नल्याइदिनु होला, मलाई गाह्रो हुन्छ भनेर म सम्झाउने गर्छु।
ल ठिक छ, मैले अलिकति रमाइलो पाटो मात्रै रोजेको थिएँ। तपाईँको यो रेस्टुरेन्ट कहाँनिर छ बताइदिनु त?
लोकेसन ठ्याक्कै भनिदिनु।
सेतो पुलदेखि हल्का सा आगे अनमनगर जाने रोडमा पर्छ।
नाम बताइदिनुहोस्, तपाईँको नाम
मेरो नाम सुशीला,
अनि रेस्टुरेन्टको नाम।
Cosmo restaurant.
कस्तो यो अप्ठ्यारो नाम छ नि, कोस्मो भनेको के हो खास?
कोस्मो धेरै जग्गा छ नि, यो त धेरै जग्गा रहेछ नि काठमाडौँमा त। म 3-4 जग्गा देखिसकेँ मैले कोस्मो रेस्टुरेन्ट।
खास यो कोस्मोको अर्थ के हो? कोस्मोको अर्थ के हो?
यो अलिक म बुझ्नै गाह्रो भयो क्या मलाई यसको अर्थ।
खै म पनि बुझ्न त म पनि गाह्रै भएको छ, किन म पनि न्यू हो, यो पहिल्यै चलाइरहनु भएको थियो।
ल ठिक छ, तपाईँले कोस्मो भन्ने शब्द बुझ्नु भएन, तेजेन्द्रको शब्द के हो खास? तेजेन्द्र भनेको चाहिँ के हो नेपालीमा व्याख्या गर्नु पर्दा?
तेजेन्द्र मान्छे तेजिलो छ नि, जे कुरा पनि अब के डाइरेक्ट हो यस्तो हो नि त। अनि तेजेन्द्र तेज नाम पनि होइन, राजाहरूको पालाको नाम हो हाम्रो तेजेन्द्र भनेको।
अनि कलौटे भनेको के हो?
त्यो कलौटे भनेर अब मायाले भन्यो, पब्लिकले भनिहाल्यो, कालो भएर भनिदियो भन्ने सोध्छु म। तर म चाहिँ केही फरक पर्दैन मलाई, जुन नामले बोलायो नि माया गर्नुहुन्छ त्यही नै माया नाम।
मायाको नाम कलौटे भन्नुको मायाको नाम।
हस्, यहाँलाई समय र संवादलाई धन्यवाद छ है।
धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद।